दिनमा 16-17वटा जस्तो फाइल चाहिँ महान्यायाधिवक्ताकोमा आइपुग्दो रहेछ। मलाई के लाग्छ भनेदेखि मभन्दा अगाडि दिनमणिजी या खम्बजीले गर्दाखेरि यो सङ्ख्या यसको दोब्बर भएको हुनुपर्छ भन्ने मेरो अनुमान छ। किन भन्दाखेरि म आइसके पछाडि चाहिँ अधिकार प्रत्यायोजन गरेर थुप्रै अधिकारहरू तल कतिपय नायब महान्यायाधिवक्ताहरूलाई प्रत्यायोजन गरिएको थियो, कतिपय सहन्यायाधिवक्ता सम्बन्धित उच्च तहकै सहन्यायाधिवक्ताहरूलाई अधिकार प्रत्यायोजन गरिएको कारणले गर्दाखेरि फाइल सङ्ख्या पोहोरभन्दा पक्कै पनि घटेको छ भन्ने चाहिँ मैले बुझेको छु। अधिकार प्रत्यायोजनबाट तल नै फाइलहरू रोकिएका छन्। अब हामीले गत वर्षको स्थितिलाई हेर्ने हो भन्दाखेरि गत वर्ष, यो वर्षको त हामीले हिसाब निकाल्नै बाँकी छ। गएको वर्ष हामीले टोटल अभियोजन गरेका सरकारवादी फौजदारी मुद्दामध्ये 68% प्लसमा हामीले सफलता हासिल गरेको देखिन्छ। त्यो सफलता भन्नुको मतलब के हो भने हामीले सवारी ज्यान मुद्दामा 161को 2 प्रयोग गरेको ठाउँमा 3मा कन्भर्ट भयो भने पनि सफलतामै राख्यौँ। 5जनालाई अभियोग लगाएको ठाउँमा एकजनालाई कैद भयो या सजाय भयो, अरू 4जनालाई चाहिँ मुद्दामा हैन त्यो चाहिँ निर्दोष भनेर डिक्लेयर भएको रहेछ भने पनि त्यसलाई चाहिँ हामीले के गर्यौँ, सफलताको भित्र हामीले समावेश गर्यौँ। किनभने त्यसमा थोरै भए पनि सरकारले लिएको अभियोगलाई पुष्टि गर्ने काम भएको छ भनेर भन्ने आधारमा। तर यो वर्ष चाहिँ हामीहरूलाई विश्वास के छ भने यो सङ्ख्या पक्कै पनि बढेको हुनुपर्छ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ।